Hello everyone, good morning, नमस्ते। आज चाहिँ मेरो यात्रा लालबन्दीदेखि वीरगन्जसम्मको थियो। अनि त्यसपछि म गएँ दाइसँग उपचारको लागि नेसनल मेडिकल कलेज वीरगन्जमा रहेको। अनि हामी जाँदै गर्दा भोक लाग्यो। बागमतीमा गएर हामीले चाहिँ त्यहाँ सेलरोटी अनि त्यसै गरी जेरीपुरी खायौँ। एकदमै वाउ थियो, किनकि धेरै समयपछि खाएको थिएँ। अनि त्यसपछि हामी लगत्तै फेरि जाँदै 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 थियौँ। बागमतीबाट अलिकति माथि पुग्न साथ ठ्याक्कै मामाहरूले हामीलाई भेट्नुभयो। अनि मामाहरूलाई भन्यौँ, मामा हामीसँग सबै डकुमेन्टहरू छ, हामीलाई छोडिदिनुहोस् भन्यौँ। अनि मामाहरूले हामीलाई खुसी साथ छोडिदिनु भयो र हामी आफ्नो गन्तव्यसम्म जाँदै थियौँ। एकदमै रमाइलो थियो बिहानको समय। अनि त्यसपछि हामी सर्टकट बाटो लिएर हामी पिलुवा भन्ने ठाउँबाट जान लागेका थियौँ। अनि पिलुवा हुँदै कलैया निस्क्यौँ। कलैयाबाट ठ्याक्कै हामी वीरगन्जको लागि हिँड्दै थियौँ र एकदमै रमाइलो थियो। खेतीपाती धेरै गर्नुहुँदो रहेछ त्यतातिर। नभन्दै हामी वीरगन्ज लगभग आइपुगिसक्यौँ। अनि वीरगन्ज आएपछि एकदमै थोरै बहुत गर्मी भएको थियो, किनभने नेपालको सबैभन्दा प्रदेश नम्बर 2 को राजधानी वीरगन्ज भए तापनि गर्मी थियो। अनि फाइनली हामी नेसनल मेडिकल कलेज आइपुग्यौँ। त्यसपछि हामीले ओपिडीमा गएर टिकट लियौँ। त्यसपछि हामी डक्टरको लागि वेटिङ गर्दा गर्दा दाइ त निदाउनु भएछ यहीँ। र एकछिन पश्चात डक्टरले सजेसन गर्नुभएपछि हामी खाना खान गयौँ। तर मैले खान पाइनँ, किनभने मेरो चाहिँ भिडियो एक्सरे थियो, त्यही भएर खाली पेट बस्नुपर्छ है भन्नुभएको थियो डक्टरले। So I'm waiting here. अनि वेटिङ गर्दा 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 कम्ता झ्याउ भएको। अब सरकारी काम तपाईँहरूलाई थाहा नै छ होइन, 6-7 घन्टाको वेटिङ पछि बल्ल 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 पालो आउँछ कि आउँछ कि आउँछ कि भन्यो। बल्ल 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 पालो आइसकेर हाम्रो भिडियो एक्सरे भयो। अनि मैले कोक पनि खाएँ। त्यसपछि भिडियोको रिपोर्ट देखाउँदा राम्रो भन्नुभयो। त्यसै गरी हामी अब हाम्रो गन्तव्य स्थान घरतिर फर्किने क्रममा थियौँ। एकदमै वीरगन्ज एकदमै एकदमै ठुलो रहेछ। यो चाहिँ घन्टाघर भन्छ वीरगन्जको। अनि त्यसपछि रमाइलो हुँदै थियो हुँदै थियो, राम्रोसँग गयौँ। रमाइलो हुँदा हुँदै ठ्याक्कै अलिकति जाने बित्तिकै हामीले फलफुलहरू पनि किन्यौँ। सस्तो छ कि भनेको त महँगै रहेछ। अनि आउँदै गर्दा I love Birgunj पनि लेखेको रहेछ। अनि एकदम रमाइलो पनि लाग्यो। धेरै पछि आएँ, एकदमै राम्रो पनि रहेछ। त्यसपछि हामी आफ्नो गन्तव्य स्थानसम्म जाँदै थियौँ। नभन्दै बाटोमा कस्तो दुर्घटनाको भिडियो देखेँ, कस्तो नरमाइलो लाग्यो है। अब के गर्नु, कहिले काहीँ भइहाल्छ नि, त्यो पनि केही भएको रहेनछ त्यहाँ भित्रमा बस्नुभएकोलाई धन्न, thank God. अनि त्यसै गरी हामी वीरगन्ज हुँदै पतलैया आयौँ। पतलैया यस्तो छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि त्यसै गरी हामी आफ्नो गन्तव्य स्थानसम्म जाँदै थियौँ र अलिकति अगाडि गएर हामी बिसायौँ। त्यहाँ चाहिँ एउटा कति राम्रो पप्पी रहेछ कि, 10 चोटि बोलाएँ, बोलाउँदा बोलाउँदा बोल्दै हेर्दैन, कस्तो एटिट्युड भएको कुकुर रहेछ पनि, के गर्ने यस्तै हो। अनि त्यसपछि कति राम्रो हेर्नुहोस् न, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ कान लामा लामा भएको। त्यसपछि हामी गयौँ। तपाईँहरूलाई थाहा छ नेपालको बाटो यस्तै हो। यो म विदेश जानुभन्दा अगाडि पनि यस्तै थियो, विदेशबाट आएपछि पनि यस्तै छ। के गर्नु, नेपालको काम, सरकारी काम कहिले जाला घाम भन्ने जस्तै हो नि त। त्यही भएर एकदमै बाटोको अवस्था देखेर चाहिँ नरमाइलो लाग्यो। अनि जस बाइकको लागि चाहिँ छुट्टै माथि बनाइदिनु भएको रहेछ, तपाईँ हेर्न सक्नुहुन्छ। ब्याकग्राउन्डमा सस्तो पाउडर उडिरहेको थियो। के गर्नु, हामीलाई फेरि त्यस्तो सस्तो पाउडर लाउने मनै हुँदैन नि त। सो हामी घरतिर जाँदै थियौँ। अब रात रात पनि पर्न लागिसकेको थियो, किनभने हामी 5, 5:15 बजी हिँडेका थियौँ, लगभग 3 घन्टा जति लाग्यो। अनि यो चाहिँ मिस्टर दिप राई हेर्न सक्नुहुन्छ, ह्यान्डसम बोय, थाकेर पाकेर बसिरहेको थियो। अनि हामी फेरि अहिले केही बिहान हामीले खाजा खाएको भन्दा अलिकति अगाडि नुनथरमा नै यो भोजन गऱ्यौँ, एकदम मिठो थियो। त्यसपछि हामी फाइनली होम। अनि यो चाहिँ थियो मेरो आजको डेको mini vlog. Thank you for watching.